आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। संसारभर महामारीको रूपमा फैलिएको यस भाइरसले मानव जातिकै अस्तित्वमा चुनौती दिएको छ। विकसित तथा समृद्ध मुलुकहरूमा समेत गहिरो सङ्कट निम्त्याएको यस भाइरसलाई नियन्त्रणका विभिन्न प्रयासहरू भए तापनि मानवीय व्यवहार र सीमितताको कारण नियन्त्रणमा आउन सकेको छैन। यस महामारीले संसारका लगभग सबै देशहरू आक्रान्त भएका छन्। विश्वव्यापी महामारीको महाविपत्तिमा नेपाल सरकारले विभिन्न सुरक्षात्मक उपायहरू अपनाउने क्रममा लकडाउन घोषणा गरी 2076 चैत्र 11 गतेदेखि नागरिकलाई सेल्फ क्वारेन्टाइनमा रहन आग्रह गरेको छ। सङ्क्रमणलाई फैलिन नदिन र आवश्यक उपचारको व्यवस्था गर्न कोरोना अस्पताल, आइसोलेसन वार्ड निर्माण, क्वारेन्टाइन निर्माण, स्वास्थ्यकर्मीको लागि आवश्यक उपकरण, थर्मल गन, आइसियु र भेन्टिलेटरको व्यवस्था एवं औषधि तथा उपकरणहरूको प्रबन्ध गर्ने आधारभूत कार्यहरू सम्पन्न गरेको छ। बागमती प्रदेश सरकारले कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि गरेका कार्यहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि बागमती सरकारले रु 50 करोडको कोष स्थापना गरेको छ। उक्त कोषमा प्रदेश सरकारका मन्त्रीपरिषदका सदस्यहरू साथै राजनीतिक नियुक्ति प्राप्त सबैले एक महिनाको पारिश्रमिक बराबरको रकम जम्मा गर्ने निर्णय गरेको छ। विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश माननीय सदस्यहरूले पारिश्रमिक उपलब्ध गराउने घोषणा गर्दै हुनुहुन्छ। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टीका बागमती प्रदेशसभा संसदीय दलका सम्पूर्ण सदस्यले 15 दिनको पारिश्रमिक उपलब्ध गराउनु भएको छ। सङ्घीय सरकारले गरेको प्रबन्ध बाहेक हेटौँडाको कीटजन्य रोग अनुसन्धान केन्द्र भिसिडी आरसिटीमा रहेको ल्याबलाई कोभिड-19 को परीक्षण गर्ने व्यवस्था गरेको छ। यसले प्रदेश 2 का बासिन्दा समेत लाभान्वित हुनेछन्। भरतपुर महानगरपालिकासँगको सहकार्यमा प्रदेश सरकारले 70 बेडको छुट्टै कोरोना विशेष अस्पताल सञ्चालन गरेको छ। प्रदेशका 13वटै जिल्लामा आइसोलेसन वार्ड तयार भएको छ। 2076 चैत्र 17 गतेसम्म 2075 क्वारेन्टाइन बेडहरू निर्माण भएका छन्। त्यस्तै गरी 623 आइसोलेसन बेड, 148 आइसियु बेड, 692 थान पिपिईको प्रबन्ध भइसकेको छ। साथै कोरोना सङ्क्रमितहरूको उपचारको लागि कन्सल्ट्यान्ट फिजिसियन 71, एनेस्थेसियोलोजिस्ट 31, मेडिकल अफिसर 251, nursing supervisor 34, staff nurse 713, helper nurse सहयोगी 475 र ल्याबोरेटरी पर्सनल 157 जना गरी 1714 जनशक्ति तयारी अवस्थामा राखेका छौँ। यस प्रदेशमा अत्यावश्यक वस्तुहरूको आपूर्ति तथा वितरणमा कुनै समस्या नआउने गरी व्यवस्था गरिएको छ। यस प्रदेशमा चामल 11,290 मेट्रिक टन र 32,000 मेट्रिक टन नुन मौजाद रहेको तथा खाना पकाउने एलपी ग्यास 84,000 सिलिन्डर मौजाद रहेको छ भने यसको बिक्री वितरण र आपूर्ति व्यवस्था सहज बनाइएको छ। प्रदेश स्तरीय ऱ्यापिड रेस्पोन्स टिम उच्चस्तरीय अनुगमन समिति निर्माण गरी अनुगमन एवं विभिन्न प्रचार प्रसार सूचनाका सञ्चारका गतिविधिहरूको सञ्चालन भइरहेको छ। 24 घण्टा नै सहायता कक्ष हेल्प डेस्कको प्रबन्ध गरिएको छ। स्थानीय सरकारको समन्वयमा कोरोना सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि आवश्यक कार्य गर्न बागमती प्रदेश सरकारले काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिकालाई 20-20 लाख, हेटौँडा उपमहानगरपालिकालाई 15 लाख, 41वटै नगरपालिकाहरूलाई 12-12 लाख र 74वटै गाउँपालिकाहरूलाई 10-10 लाख दिइएको छ। सो रकम कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण एवं उपचारका लागि आइसोलेसन वार्ड तथा क्वारेन्टाइन निर्माण, मेडिकल सामग्री खरिद, दैनिक जीवनयापन रोकिएका विपन्न व्यक्ति, परिवार र समुदायलाई राहतका लागि प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको छ। चितवन जिल्लामा भरतपुर महानगरपालिका मार्फत कोरोना विशेष अस्पताललाई 1 करोड, चितवनकै रत्ननगर नगरपालिका मार्फत गुन्जमान अस्पताललाई 20 लाख, काभ्रे पलाञ्चोक जिल्लाको धुलेखेल अस्पताललाई 20 लाख रकम तथा स्वास्थ्य सामग्री एवं उपकरण उपलब्ध गराई स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। प्रदेश सभाको प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फबाट निर्वाचित माननीय सदस्यको नेतृत्वमा समानुपातिक निर्वाचन पद्धतिबाट निर्वाचित माननीय।
जिल्ला समन्वय समितिका जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रिय मान्यता प्राप्त दलका सम्बन्धित प्रदेश सभा निर्वाचन क्षेत्रका प्रतिनिधि समेतको सहभागितामा समन्वय, अनुगमन र एकीकृत व्यवस्थापन गर्ने व्यवस्था मिलाएका छौँ। सम्बन्धित क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीयज्यूहरूको सल्लाह र परामर्श लिइनेछ। प्रदेश सरकारले आपूर्ति व्यवस्थापन तथा सम्भावित कालाबजारी नियन्त्रणका लागि साना तथा ठुला बजार अनुगमन, ग्यास आपूर्तिका र ग्यास उद्योगको अनुगमन तथा स्टक चेक जाँच गरिरहेका छौँ। मूल्यसूची सार्वजनिक तथा प्रसारण कार्यलाई कडाइका साथ लागू गरिएको छ। आपूर्ति व्यवस्थाको लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालयमा हेल्प डेस्क सञ्चालनमा ल्याई सेवा प्रवाह गरिएको छ। बागमती प्रदेश सरकारले कोरोना महामारीको सङ्क्रमणलाई फैलिन नदिन हरसम्भव प्रयासहरू गरिरहेको छ। यस महाविपत्तिमा समेत प्रदेश सरकार मातहतका जिम्मेवार निकायहरू अथक मेहनतका साथ जनतालाई सचेत, जागृत र सुरक्षित गराउन लागि परेका छौँ। प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बागमती प्रदेश सरकारको अनुरोध छ कि यस नोभल कोरोना महामारी विरुद्धको लडाइँमा नागरिक स्तरबाट गर्नुपर्ने एउटै महत्त्वपूर्ण भूमिका छ। यो लडाइँमा हामीले रगत पसिना बगाउनु पर्दैन, मात्र धैर्यता, संयमता र आत्मविश्वासलाई कायम राखौँ र घरभित्रै बसौँ, भिडभाड नगरौँ, घर बाहिर ननिस्कौँ, लकडाउनको पूर्ण परिपालना गरौँ, आत्मअनुशासनमा बसौँ। यदि हामीले यो व्यवहारलाई तदनुरूप गर्न सक्यौँ भने कोरोना भाइरस आफै हाम्रो सामुन्ने आउने छैन। हामीले यसलाई सामान्य रूपमा लियौँ र सावधानी अपनाएनौँ भने एकजनाको कारणले एक दुई हुँदै परिवार, सिङ्गो समाज र देशले नै भयावह स्थितिको सामना गर्नुपर्ने अवस्था आउनेछ। हालै विदेशबाट नेपाल फर्कनुभएका महानुभावहरूलाई आफू आफ्नो सम्पर्कमा सबै नागरिकलाई सुरक्षित बनाउन होम क्वारेन्टाइनमा रहन स्वास्थ्य संस्थामा सम्पर्क राख्न अनुरोध गरिन्छ। यसतर्फ म आम जनताको ध्यान आकर्षण गराउन चाहन्छु। साथै घरमै बस्दा पनि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, सरसफाइलाई ध्यान दिने तथा आफ्नो टोल छिमेक वा गाउँमा बाहिरबाट मानिसहरू आएमा वा शङ्कास्पद बिरामी वा आपतकालीन अवस्थामा मानवीय संवेदना र सम्मानपूर्वक स्थानीय सरकार र जनप्रतिनिधिहरूलाई जानकारी गराउन हुन समेत अनुरोध गर्दछु। व्यक्ति व्यक्तिबीच कायम गरिने भौतिक दूरी, फिजिकल डिस्ट्यान्सले कोरोना भाइरसको जोखिमबाट बचाउने हुँदा यसलाई दृढतापूर्वक कायम गर्न पुनः अनुरोध गर्न चाहन्छु। साथै आजको दिनसम्म सरकारको निर्णय कार्यान्वयनमा दत्तचित्त भई लाग्नुभएका राष्ट्रसेवकहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवी, नागरिक समाज तथा यस महाविपत्तिको समयमा जनताको सेवामा अहोरात्र खट्ने नेतृत्वदायी जिम्मेवारी लिने स्थानीय तहका जनप्रतिनिधिहरूलाई आभार व्यक्त गर्दै कर्तव्य पथमा निरन्तर लागिरहन हार्दिक अनुरोध गर्दछु। सङ्घीय सरकारबाट चैत्र 25 गतेसम्म लकडाउनको अवधि बढाउने निर्णय भएअनुसार प्रदेश सरकारको तर्फबाट खाद्य सामग्री, औषधोपचार, इन्धन लगायतका अत्यावश्यक सामग्रीहरूको अभाव हुन नदिन आवश्यक तयारी गरिएको जानकारी गराउन चाहन्छु। निश्चय नै लकडाउनको कारणले दैनिक ज्यालादारीमा जीवनयापन गर्न बाध्य गरिब जनताको रोजीरोटीको समस्या छ। जनतालाई राज्यको अभिभावकत्व महसुस गराउँदै गरिब जनतालाई खाना लगायत खाद्यान्नको व्यवस्था गर्न समेत स्थानीय सरकार मार्फत आवश्यक प्रबन्ध गरिएको छ। मजदुर, जामी, विपन्न घर परिवार तथा वृद्धाश्रममा खाद्यान्नको व्यवस्थाको लागि आवश्यक तयारी भइरहेको छ। यस विपदको घडीमा किसान, मजदुर, उद्योगी, व्यापारी, समाजसेवी, नागरिक समाज सम्पूर्णलाई मानवीय कार्यमा सहयोग गर्न अनुरोध गर्दछु। यस क्रममा व्यक्तिगत तथा सामूहिक रूपमा नगद वा जिन्सी सामग्री स्थानीय तह मार्फत वितरण गर्न आर्थिक सहयोग स्थानीय, प्रदेश र सङ्घीय सरकारको विपद व्यवस्थापन खातामा जम्मा गर्न अनुरोध गर्दछु। अन्त्यमा लकडाउन हामी कसैको आकाङ्क्षा होइन, परिस्थितिले सिर्जाएको अन्तिम विकल्प हो। बागमती प्रदेश सरकार सङ्कटको यस घडीमा आम प्रदेशवासी जनताको साथमै रहेको विश्वास दिलाउन चाहन्छु। विश्वको मानव सभ्यता यस्ता महामारीको अनेकौं चुनौती पार गरेरै यहाँसम्म आइपुगेको हो।
हामी नेपालीहरूले इतिहासमा पटक पटक विषम परिस्थितिको सामना गरेका छौँ। हाम्रो छिमेकी देश चीनले समेत कुशलतापूर्वक महामारी नियन्त्रण गर्न सफल भएको यथार्थ छर्लङ्ग छ। विश्वका कतिपय देशमा असावधानीका कारणले नियन्त्रण बाहिर गएका घटनाहरू समेत सार्वजनिक भएका छन्। नेपालमा आजसम्म विदेशमा बसेर आउनुभएका 5 जना नेपाली नागरिकमा मात्र कोरोनाको सङ्क्रमण भएको पाइएको छ। यसर्थ हामीसँग यस महामारीलाई नियन्त्रण गर्न उपयुक्त अवसर छ, हामी सक्छौँ। सङ्घीय, प्रदेश तथा स्थानीय गरी तिनै तहको समन्वय र सहकार्यमा यस महामारीको विरुद्ध विजय हासिल गर्न सक्छौँ। तर सरकारको तर्फबाट गरिने तयारीले तब मात्र सार्थकता पाउनेछ जब नागरिक स्तरबाट यसलाई बलियो साथ र समर्थन प्राप्त हुनेछ। हामीले आम दिदीबहिनी र दाजुभाइहरूबाट यही भूमिकाको अपेक्षा गरेका छौँ। नेपाली जनताको र विश्व जनताको भविष्यको लागि आफू स्वयं, आफ्ना प्यारा अभिभावक, छोराछोरी, साथीभाइ, शुभचिन्तक, मित्रहरू र सम्पूर्ण देशवासीको बृहत्तर हितको लागि लकडाउनको पूर्ण परिपालना गरौँ, आत्मअनुशासन कायम गरौँ। संयमता, धैर्यता र आत्मविश्वासले हामीलाई कहिल्यै निराश हुन दिने छैन। यही अपिलका साथमा बागमती प्रदेश सरकार आम जनताको सर्वोत्तम हितमा अहोरात्र क्रियाशील हुने प्रतिबद्धतासहित आजसम्म यहाँहरूले पुर्याउनु भएको सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार।